मलाई के थाहा, मलाई के थाहा येशूमा यति धेरै आनन्द छ भनेर। मलाई के थाहा मेरो जीवनको उद्देश्य यति ठुलो छ भनेर। जब मेरो आँखामा अन्धकारको पट्टी लागेको थियो, जब संसार र संसारको मानिसको लागि जिउँदै थिएँ, जब थोरै समयको आनन्दको लागि हजारौँ कोसिस गर्दै थिएँ तर पाउँथिनँ। आकाशमा हेर्थे, आफ्नो तारा चम्किएको देख्थिनँ। शैतानको बाहेक अरू कसैको आवाज सुन्न सक्थिनँ। त्यसैले जीवनमा शान्ति भन्ने कुरा मैले कहिले पाउँथिनँ। आजै पनि याद छ, आज पनि याद छ, आफ्नो कोठाभित्र आफूलाई बन्द गरेर हजारौँ प्रश्नको उत्तरहरू खोज्दै थिएँ। खुसी बिनाको दिन र निन्द्रा बिनाको रात काट्दै थिएँ। भोलिको दिनलाई कसरी सामना गरौँ भनेर आफू आफूलाई सोध्थे। आफूलाई सामना गर्न नसकेर नसा र दबाई लिन थाले र बिस्तारै त्यसैको नै म दास भएँ। दबाई बिनाको दिन काट्न साह्रो पर्थ्यो। सामान पानी र धुवाँ लिँदा जिउन अलिक आँट बढ्थ्यो। तर बुझ्दै जाँदा त यो झुट रहेछ। शरीरलाई होइन तर आत्मालाई त मार्दो रहेछ। तर धेरै ढिलो भइसकेको थियो। सहारा खोज्थे तर भन्न सक्थिनँ। परिवारले मेरो निम्ति गरेको दुःख सोचेर बोल्न सक्थिनँ। तर एउटा रात मनमा आँट लिएर मैले मेरो आमालाई भने, आमा, मलाई जिउनु गाह्रो भयो। मलाई याद छैन त्यो समयमा उहाँले के सोच्नुभयो, तर एक दुई शब्दको प्रार्थनापछि उहाँले फोन राख्नुभयो। दोस्रो पल्ट येशूको प्रेम म भित्र महसुस भयो र म रुन थालेँ। मनमा थोरै शान्ति पाएँ, तर मेरो आत्मिक बिमार जाति भएन। त्यो प्रार्थनाको शक्ति म भित्र धेरै समय रहेन, किनभने येशूमा जीवन छ भनी मैले विश्वास गरिनँ। बिस्तारै संसारमा नाम पाउनको लागि गीत कोर्न थालेँ। दिन रात आफ्नो मनको भावना गीतमा पोखाउन थालेँ। कतै शान्ति पाउँछु कि भनेर आफूलाई संसारतिर देखाउन थालेँ। साँच्चै नै मानिसहरूको आँखा मपट्टि देख्न थाले, तर त्यो कुराले पनि भित्री शान्ति पाउँथिनँ। आफ्नो खुट्टा नरकको दलदलमा फसिएको देख्थिनँ। आफूलाई घृणा गर्न बाहेक मलाई केही पनि आउँथेन। हो, धेरै मानिस जस्तै भित्री कराउँथे तर बाहिरी देख्थेन। संसार छोड्न मन थियो तर आँट थिएन। र यसरी नै वर्षौँ वर्ष बिति गयो। एउटा रात जब म नसामा भरिएको थिएँ, मर्छु कि भन्ने डरमा आफ्नो कोठाको भित्तामा ढेसिएर बसिरहेको थिएँ। त्यो समयमा म भित्र कोही बोल्न चाहेको जस्तो मलाई लाग्दै थियो। मेरो भित्री अर्कै शक्तिले काम गरेको जस्तै लाग्दै थियो। कस्तो अचम्मै प्रकारले मेरो हृदयसित बात गर्दै थियो र भन्दै थियो, लेखेको संसारिक गीत जति फ्याँक्नु। र मैले सोधिनँ किन फ्याँक्नु, र मैले मेरो सबै लेखेको गीत जति फ्याँकिदिएँ, आगोमा डढाइदिएँ। त्यसपछि घोडा टेकेर म रुन थालेँ। मेरो ओठद्वारा परमेश्वरको नामलाई लिन थालेँ। पहिलोपल्ट पवित्र आत्माको शक्ति म भित्र महसुस गर्न पाएँ। र फेरि भन्नुभयो, तेरो जीवनमा एउटै बाटो छ र त्यो बाटो हिँड्दैनस् भने कुन चाहिँ बाटो तँ हिँड्छस्? र त्यो प्रश्नले मेरो हृदयलाई टुटाइदियो। त्यो सानो कोठाभित्र पवित्र आत्माको शक्ति गहिरो बास गर्नुभयो। मेरो वर्षौँ वर्षको आँसुलाई थोरै समयमा पुसिदिनुभयो। हो, त्यो हो येशूको प्रेम। र त्यो रातदेखि मेरो जीवनमा नयाँ उद्देश्य पाएँ। मेरो जीवनमा नयाँ खुसी, नयाँ आनन्द र जिउने आँट पाएँ। त्यो 12 बजेको रात अन्धकारले भरिएको सहरभित्र के कोलाई थाहा येशू मसित बोल्नुभयो भनेर? के कोलाई थाहा मैले येशूमा नयाँ जीवन पाएँ भनेर? संसारले नबुझ्दा उहाँले बुझ्नुभयो। मानिसले नदेख्दा स्वर्गबाट देख्नुभयो, आउनुभयो, नयाँ आत्मा दिएर जानुभयो। कोठाबाट उहाँको उपस्थिति फर्किएको भित्री महसुस भयो। र मैले भन्दै थिएँ, नजानुहोस् येशू, नजानुहोस्, म तपाईँ बिना अब बाँच्न सक्दिनँ, अब जिउन सक्दिनँ, नजानुहोस्। र त्यो समय शान्त भयो, टाउको भार हल्का भयो। त्यो समय उहाँ जानुभए तापनि उहाँ आजसम्म मेरो साथमा हुनुहुन्छ।
म लड्दा उहाँले उठाउनुहुन्छ। त्यो समय सायद मेरो आँखा बन्द थियो, तर सबै कुरा महसुस गर्दै थिएँ। र यो समय म तपाईँहरूलाई भन्न चाहन्छु, येशूमा मात्र जीवन छ। तपाईँ आज संसारको जुनै कुनामा बस्नुभएको छ भने पनि येशूलाई हेर्नुहोस्, येशूमा फर्किआउनुहोस्, त्यो क्रुसको रगतलाई सम्झिनुहोस्। उहाँले त्यो 99 भेडालाई छोडेर त्यो एउटा हराएको भेडालाई खोज्नु आउनुहुनेछ। यदि तपाईँ आज दुःख, कष्ट, आत्मिक र शारीरिक बिमार, पापको बन्धन र कुनै अन्धकारको पापमा फसिएको हुनुहुन्छ भने नडराउनुहोस्, हिम्मत नहार्नुहोस्, घोडा टेकेर प्रार्थनामा पुकार्नुहोस्, किनभने त्यसैमा नै जित छ। हो, मात्र येशूमा जित छ।